हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ हाम्रो नेप्से इन्डेक्स 1.94 अङ्कले घटेको छ, डिक्रिमेन्ट देखिएको छ नेप्से इन्डेक्समा चाहिँ। र नेप्से यसरी घट्दाखेरि चाहिँ कुनै सेक्टर पोजिटिभ, कुनै सेक्टर नेगेटिभ, त्यस्तो सिग्निफिकेन्ट चेन्ज चाहिँ कुनै पनि सेक्टरमा चाहिँ देखिएको छैन। र नेप्से घट्दै गर्दाखेरि आजको दिनमा एउटा अलिकति उ देखिएको भनेको कुरा चाहिँ कारोबार रकम चाहिँ एकदमै धेरै कम आएको छ हैन। कारोबार रकम चाहिँ जम्मा 2.2 अर्बको आएको छ, जुन अहिलेको अवस्थामा चाहिँ एकदमै थोरै कारोबार रकम हो। अहिलेको अवस्थामा कम्पेयर गर्दाखेरि चाहिँ कारोबार रकम चाहिँ एकदमै थोरै आएको छ आजको दिनमा। र यो हप्ताको क्लोजिङ पनि भएको छ। भनेपछि आजको यो भिडियोमा चाहिँ हामी सुरुमा त विकली बेसिसको एनालाइसिस गर्छौँ र नेक्स्ट हप्ता चाहिँ बजारको नेक्स्ट विकभरिको लागि चाहिँ हामीले कस्तो खालको स्ट्राटेजी बनाउन सक्छ त्यसको बारेमा कुरा गर्छौँ र डेली बेसिसमा प्राइस एक्सन अनुसार इन्डिकेटरहरूले के भन्छ त्यसपछि सेकेन्डरी पार्टमा चाहिँ त्यसको बारेमा कुरा गर्छौँ। र यो कुरा गर्नुभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई एउटा नोटिस दिएँ, हाम्रो टेक्निकल एनालाइसिसको अनलाइन क्लास चाहिँ नेक्स्ट सन्डे, पर्सि सन्डेबाट चाहिँ नयाँ क्लास स्टार्ट हुँदैछ। इन्ट्रेस्टेड हुनुहुन्छ भने तल फेसबुक पेजमा मेसेज पठाउनु होला। फेसबुक पेजको लिङ्क चाहिँ तल मैले कमेन्ट सेक्सनमा पनि राखिदिएको छु, डिस्क्रिप्सनमा पनि राखिदिएको छु, कमेन्ट सेक्सनमा चाहिँ पिन गरेर राखिदिएको छु। त्यो फेसबुक पेजमा चाहिँ तपाईँहरूले चाहिँ यो अनलाइन क्लासको लागि चाहिँ मेसेज गर्न सक्नुहुन्छ है त। र कुरा स्टार्ट गरौँ विकली बेसिसको एनालाइसिसबाट। विकली बेसिसको एनालाइसिसबाट सुरुमा बोलिन्जर ब्यान्ड लगाएर हेरेका छौँ हामीले। र यो मार्केट चाहिँ विकली बेसिसमा हामीले हेर्दाखेरि चाहिँ बोलिन्जर ब्यान्डको मिडल ब्यान्डसम्म करेक्सन आएर मिडल ब्यान्डबाट चाहिँ अलिकति रिभर्सलको सिग्नल देखाउँछ भनेदेखि त्यो चाहिँ राम्रो कुरा हो। र यो तपाईँहरूलाई मैले विकली बेसिसमा बोलिन्जर ब्यान्ड लगाएको छु र बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड हेरौँ, हामीले विकली बेसिसको मिडल ब्यान्ड हेरौँ। ठ्याक्क मिडल ब्यान्डको आसपासमा आएर चाहिँ लगभग लगभग मिडल ब्यान्डलाई छोएर चाहिँ बजार के भएको छ, यसरी बजारले रिभर्सल लिएको छ। मिडल ब्यान्डमा छोएर चाहिँ यसरी मार्केट चाहिँ मासतिर लागेको छ भनेपछि यो चाहिँ एउटा पोजिटिभ कुरा देखेको छ। प्राय गरेर चाहिँ हाम्रो बुल मार्केटमा चाहिँ के हुन्छ त भनेदेखि बजारमा चाहिँ विकली बेसिसमा बोलिन्जर ब्यान्ड लगाउँछौँ भनेदेखि यो मिडल ब्यान्डसम्म करेक्सन आउने, त्यसपछि चाहिँ बजार चाहिँ मासतिर जाने होइन, मिडल ब्यान्डको चाहिँ ब्रेकडाउन नहुने, त्यो हुन्छ भनेदेखि चाहिँ एकदमै हेल्दी करेक्सन, एकदमै राम्रो करेक्सन लिएर चाहिँ बजार मासतिर जान लागेको भनेर हामीले बुझ्न सक्छौँ। जस्तो तपाईँहरूले पहिलाको एभिडेन्स हेर्नुहुन्छ भनेदेखि विक यो मिडल ब्यान्डमा मासतिर गयो, मिडल ब्यान्डभन्दा तल आउँदैन। प्राय बुल मार्केटमा चाहिँ के हुन्छ त विकली बेसिसको मिडल ब्यान्डभन्दा चाहिँ विकली बेसिसको क्यान्डलहरू चाहिँ तल आउँदैन। तपाईँहरूले यो पोजिसनहरूमा हेर्नु है, तल आएको छैन। र त्यसपछि यसरी अस्ति नै 3200बाट फल हुँदाखेरि, डिप फल हुँदाखेरि चाहिँ के भएको थियो त बजार चाहिँ मिडल ब्यान्डको ब्रेकडाउन दिएको थियो र मिडल ब्यान्डलाई यहाँनिर रेसिस्टेन्ट बनायो, फेरि ड्रप भएको थियो। र अहिले चाहिँ मिडल ब्यान्डलाई ब्रेकआउट दिएर माथि गएको छ भने चाहिँ कि विकली बेसिसको यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डले चाहिँ एकदम बुल मार्केटमा चाहिँ एकदमै राम्रो सपोर्टको काम गर्ने गर्छ। र अहिलेको अवस्थामा के भएको हामीले देख्न सक्छौँ त भन्दाखेरि विकली बेसिसको बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा आएर चाहिँ यसरी रिजेक्सन फेस गरेको छ क्यान्डलले भनेपछि त्यसपछि रिभर्सल भएको जस्तो देख्न सक्छौँ होइन। यहाँ लोवर प्राइस रिजेक्ट गरेको छ, 2693सम्म झरेको बजार चाहिँ 2732मा गएर बन्द भएको छ र 2693 भनेको चाहिँ हाम्रो विकली बेसिसको बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको आसपास हो भनेपछि यसले चाहिँ बजारमा एउटा राम्रो नै सिम्टम छ भन्ने कुरा चाहिँ देखाउँछ है त। र अर्को भनेको चाहिँ हाम्रो आरएसआईबाट हेर्ने हो भनेदेखि विकली बेसिसको आरएसआई चाहिँ 60 भन्दा माथि जान सकेको छैन, अहिलेको अवस्थामा 50को लेभलमा छ। यदि 60 भन्दा माथि जान्छ भनेदेखि एकदमै पोजिटिभ र 50 भन्दा माथि रहँदासम्म पनि हामीले ट्रेड लिन सक्ने अवस्था चाहिँ हो विकली बेसिसको आरएसआई चाहिँ है त। र विकली बेसिसमा हामीले एमएसिडी हेर्छौँ भनेदेखि एमएसिडीमा चाहिँ के छ त हाम्रो यो पोजिटिभ एरियामा छ हिस्टोग्राम लाइन, पोजिटिभ एरियामा हिस्टोग्राम लाइन अलिकति सानो चाहिँ भएको छ, तर स्टिल पनि म्याग्डीमा चाहिँ के छ त bullish crossover, positive crossover छ भनेपछि विकली बेसिसमा हेर्दाखेरि बजार अहिले करेक्टिभ मोडमा भए पनि बजार अलिकति घटिरहेको देखिए तापनि विकली बेसिसमा हामीले अलिकति मिड टर्ममा सोच्ने हो भनेदेखि चाहिँ बजारको कन्डिसन चाहिँ बुलिस नै देख्न सकिन्छ। एउटा आरएसआई चाहिँ अलिकति 60 भन्दा माथि जान सकेको छैन, 50 भन्दा चाहिँ एटलिस्ट माथि नै छ र आरएसआईबाट चाहिँ त्यस्तो एकदमै एग्रेसिभ ट्रेड गर्नुपर्ने अवस्था चाहिँ देखाएको छैन। तर बाइङ पोजिसन लिनको लागि चाहिँ बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा आएर रिभर्सलको सिग्नल देखाएको र त्यसपछि एमएसिडीमा बाई सिग्नलै छ भनेपछि विकली बेसिसमा हेर्दाखेरि मिड टर्ममा चाहिँ बजार चाहिँ बुलिस नै छ भन्ने चाहिँ हामीले चाहिँ देख्न सक्छौँ है त। र त्यसपछि अब विकली बेसिसमा हेर्दाखेरि नेक्स्ट विकको लागि इम्पोर्टेन्ट लेभल भनेको चाहिँ हाम्रो कहाँ हुन्छ त भन्दाखेरि 2736को लेभल चाहिँ हाम्रो नेक्स्ट विकको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट लेभल हुन्छ। किन भन्दाखेरि 2736 भनेको चाहिँ हाम्रो नेक्स्ट विकको चाहिँ विकली पिभोट हुन्छ र जहिले पनि बजार चाहिँ विकली पिभोटभन्दा माथि सन्डेको क्यान्डल क्लोज हुन्छ भनेदेखि त्यो हप्तामा चाहिँ बजार लगभग लगभग बढेको हुन्छ म्याक्सिमम केसमा, एराउन्ड 80% भन्दा माथिको केसमा। र विकली पिभोटभन्दा तल सन्डेको क्यान्डल क्लोजिङ गर्छ भनेदेखि त्यो हप्ता चाहिँ लगभग लगभग बजारमा यो बाइङ पोजिसन लिएर खासै जितिएको हुँदैन, खासै प्रफिट गेन भएको हुँदैन। भनेपछि हामीले नेक्स्ट विकको लागि 2736 भन्दा बजार मासतिर क्लोजिङ हुन्छ भनेदेखि सन्डेको दिनमा चाहिँ नेक्स्ट विकको ज्यादातर टाइम चाहिँ बजार बढ्छ भन्ने एक्सपेक्टेसन हुन्छ। 2736 भन्दा तल क्लोजिङ हुन्छ भनेदेखि चाहिँ बजार घट्छ भन्ने एक्सपेक्टेसन हुन्छ होइन। र यो मैले भनेको मान्नु पनि परेन, तपाईँहरू आफै चार्ट खोल्नु र इन्डिकेटरमा गएर यसरी पिआई भनेर पिभोट पोइन्ट स्ट्यान्डर्ड भनेर यसरी टाइप गर्नु र त्यसपछि यो चाहिँ पिभोट टाइम फ्रेम चाहिँ तपाईँ के गर्नु त इनपुटमा गएर विकली बनाइदिनु।
र त्यसपछि तपाईँले के गर्नु भन्दाखेरि अरू सबै अप्सन हटाइदिनु, सपोर्ट रेसिस्टेन्टहरू तपाईँले हटाइदिनु। र त्यसपछि प्रत्येक विकको चाहिँ विकली पिभोट हेर्नु होइन। प्रत्येक विकको विकली पिभोट हेर्दाखेरि चाहिँ यहाँ के देखिन्छ त भन्दाखेरि प्रत्येक विक चाहिँ विकली पिभोटभन्दा तल क्लोजिङ भएको छ सन्डेको क्यान्डल भनेदेखि त्यो अवस्थामा चाहिँ बजार के भएको हुन्छ त ज्यादातर टाइम चाहिँ घटेको हुन्छ। भनेपछि जस्तै तपाईँले यो पोइन्टमा हेर्नु, त्यसपछि योभन्दा अगाडि हेर्नु, त्यसपछि योभन्दा अगाडि हेर्नु, तपाईँले विकली पिभोटभन्दा बजार मासतिर क्लोजिङ भएको छ सन्डेको दिनमा भनेपछि त्यो अवस्थामा चाहिँ बजार बढ्छ, होइन भनेदेखि ज्यादातर अवस्थामा चाहिँ विकली पिभोटभन्दा तल क्लोजिङ गर्छ भनेपछि चाहिँ त्यो अवस्थामा चाहिँ बजार के भएको हुन्छ त घटेको हुन्छ। भनेपछि नेक्स्ट विकको लागि पनि हामीले हेर्नुपर्ने एउटा इम्पोर्टेन्ट लेभल भनेको चाहिँ के हो त 2736 को लेभल हो। र 2736 भन्दा माथि क्लोजिङ गर्छ भनेदेखि त्यो हप्ता चाहिँ बजार बढ्ने प्रोबेबिलिटी हुन्छ, 2736 भन्दा तल क्लोजिङ गर्छ भनेदेखि चाहिँ त्यो हप्ता चाहिँ बजार चाहिँ घट्ने प्रोबेबिलिटी हुन्छ। त्यही भएर चाहिँ नेक्स्ट विकको लागि चाहिँ तपाईँहरूले 2736 को लेभललाई चाहिँ इम्पोर्टेन्ट वाच लेभलको रूपमा चाहिँ राख्न सक्नुहुन्छ है त। र त्यसपछि विकली एनालाइसिस सिद्धेपछि चाहिँ हामी डेली बेसिसको एनालाइसिसमा जाऊँ। डेली बेसिसको कुरा गर्न पर्दाखेरि चाहिँ हाम्रो अलिकति अब लो रिस्क लिने साथीहरूको लागि चाहिँ तपाईँहरूले चाहिँ यो सुपर ट्रेन्डमा हामीले 10-2 को सेटिङलाई राम्रोसँग अब्जर्भ गरिरहेका छौँ। यसले चाहिँ तपाईँहरूलाई बाई सिग्नल दिनु भनेपछि बाई सिग्नल दिएपछि मात्र तपाईँहरूले चाहिँ बाई गर्न सक्नुहुन्छ, होइन भनेदेखि चाहिँ त्यति बेलासम्मको लागि चाहिँ तपाईँहरूले चाहिँ यो बाई पोजिसन चाहिँ होल्ड गर्न सक्नुहुन्छ। जब यसले बाई सिग्नल दिन्छ त्यसपछि बाई गर्न सक्नुहुन्छ अलिकति लो रिस्क लिने साथीहरूको लागि। र ट्रेडिङ पोजिसन लिनको लागि सर्ट टर्म ट्रेडिङको लागि चाहिँ हामीले आरएसआई चाहिँ 60 भन्दा माथि गएपछि सर्ट टर्म ट्रेडिङमा चाहिँ प्रोफिटेबल भइन्छ। र त्यसपछि एमएसिडीको कुरा गर्ने हो भनेदेखि आजको दिनमा पनि बजारमा सेलिङ प्रेसर थिएन, हिजोको भन्दा चाहिँ सेलिङ प्रेसर कम नै भएको छ र हिजोको भन्दा चाहिँ हाम्रो नेगेटिभ एरियामा हिस्टोग्राम लाइन चाहिँ अलिकति घटेको नै चाहिँ हामीले देख्न सक्छौँ है त। र त्यसपछि बोलिन्जर ब्यान्डबाट हामीले डेली बेसिसमा हेर्छौँ भनेदेखि बोलिन्जर ब्यान्डको लोवर ब्यान्डलाई चाहिँ क्यान्डलहरूले छोडेको छ भनेपछि यो चाहिँ एउटा पोजिटिभ कुरा हो। त्यसपछि अब एउटा रेसिस्ट्यान्ट फेस गर्न सक्ने एरिया भनेको चाहिँ मिडल ब्यान्ड हो। मिडल ब्यान्डमा पुगेर चाहिँ बजारले रेसिस्ट्यान्ट फेस गर्न सक्छ। अब यहाँ पुगेर चाहिँ बजारले कस्तो खालको रियाक्सन देखाउँछ त्यो हेर्नुपर्छ हामीले। र एउटा पोजिटिभ कुरा देखिएको भनेको चाहिँ यो बोलिन्जर ब्यान्डको चाहिँ walking with the lower band हुन्छ कि भनेर एउटा त्यस्तो खालको सिम्टम देखिएको थियो, जस्तो गरी यहाँ अगाडितिर देखिएको छ, यहाँनिर देखिएको छ नि हाम्रो walking with the lower band हुन्छ कि जस्तो देखिएको थियो, तर त्यस्तो चाहिँ भएको छैन अहिलेको अवस्थामा। भनेपछि यो पनि एउटा बोलिन्जर ब्यान्डको एङ्गलबाट नै बजार चाहिँ पोजिटिभ नै देखिन्छ, त्यस्तो नेगेटिभ चाहिँ देखिँदैन है त। र त्यसपछि बजारमा अलिकति तपाईँहरूले आज के हुन्छ भोलि के हुन्छ त्यो नहेरेर चाहिँ तपाईँहरूले चाहिँ अलिकति मिड टर्मको बेसिसमा सोच्नुहुन्छ भनेदेखि, जस्तै अब सर्ट टर्ममा त अलिकति लो रिस्क लिने साथीहरूको लागि त मैले भनिहालेँ, यस्तै सुपर ट्रेन्डले बाई भनेपछि आरएसआई 60 भन्दा माथि गएपछि अथवा एटलिस्टमा पनि विकली पिभोटभन्दा बजार चाहिँ मासतिर क्लोजिङ भएपछि त्यो अवस्थामा चाहिँ बाइङ पोजिसन लिनु भनेर मैले तपाईँहरूलाई त्यो खालको स्ट्राटेजी भनिहालेँ। तर तपाईँहरू चाहिँ अलिकति मिड टर्ममा सोचेर बजार चाहिँ तपाईँको आज किन्यो भोलि के हुन्छ भनेर त्यो हिसाबले नहेर्ने होइन, अथवा तपाईँ चाहिँ एक दुई दिनको फ्लक्चुएसनले चाहिँ फरक पार्दैन भनेदेखि बजारमा एउटा राम्रो कुरो चाहिँ के देखिएको छ भनेदेखि 50 डेको मुभिङ एभरेजको आसपासमा आएर चाहिँ बजार चाहिँ अलिकति थामिएको छ होइन। यहाँ आएर चाहिँ रिभर्सल क्यान्डल बनाएको छ, जुन इन्भर्टेड ह्यामर बनाएर बजार अलिकति मासतिर लाग्न लागेको जस्तो देखिएको छ। र त्यसपछि अर्को भनेको चाहिँ हाम्रो इचिमोकु क्लाउडभन्दा चाहिँ बजार माथि छ है, मैले डेली यो कुरा भनिरहेको छु होइन। त्यही भएर चाहिँ इचिमोकु क्लाउडभन्दा माथि माथि नै बजार सस्टेन हुन्छ भनेदेखि त्यो करेक्सनलाई चाहिँ हामीले हेल्दी करेक्सनको रूपमा लिनुपर्छ। जस्तै अगाडिको केसमा तपाईँहरू हेर्नु, बजार बढेको छ, 50 डेको एमए अथवा इचिमोकु क्लाउडमा सपोर्ट बनाएर बजार मासतिर गएको छ, घटेको छ, इचिमोकु क्लाउडमा सपोर्ट मासतिर, र यो पालि चाहिँ ब्रिज भएको छ होइन। र त्यसपछि चाहिँ यहाँनिर बजार बढेर फेरि इचिमोकु क्लाउडमा रेसिस्ट्यान्ट, फेरि घटेको छ, फेरि बढेर इचिमोकुमा रेसिस्ट्यान्ट बनाएको छ, तर ब्रेकआउट गरेर माथि गएको छ अहिलेको अवस्थामा। भनेपछि इचिमोकु क्लाउडसम्मको करेक्सनलाई चाहिँ हामीले हेल्दी करेक्सनको रूपमा लिनुपर्छ, त्यस्तो डराउनु पर्दैन। हामी इचिमोकु क्लाउडसम्मको करेक्सनलाई चाहिँ हेल्दी करेक्सनको रूपमा चाहिँ हामीले लिन सक्छौँ होइन। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ अब अलिकति आज के हुन्छ भोलि के हुन्छ त्यसले तपाईँहरूलाई फरक पार्दैन भनेदेखि क्लाउडभन्दा माथि रहन्जेल अथवा 50 डेको एमए भन्दा माथि रहन्जेलसम्म चाहिँ तपाईँहरूले मजाले एकुमुलेसन गर्न सक्नुहुन्छ। क्लाउडभन्दा माथि नै क्यान्डलको घटाइ चाहिँ अलिकति स्टेबल हुन्छ। जस्तै 3200बाट ड्रप हुँदै गर्दाखेरि तपाईँको हाम्रो यहाँनिर यो पोइन्टबाट ड्रप हुँदै गर्दाखेरि क्लाउडमा आएर चाहिँ बजारले सपोर्ट बनाएको थिएन, बजार एकदम एग्रेसिभली घटेको थियो। तर अहिलेको अवस्थामा चाहिँ के छ त भन्दाखेरि क्लाउडभन्दा माथि नै बजारको घटाइ चाहिँ स्टेबल भएर बसेको छ। भनेपछि तपाईँहरूले दिनदिनैको फ्लक्चुएसन एकदम सर्ट टर्म ट्रेड नसम्झेर तपाईँहरू चाहिँ अलिकति एक दुई हप्ताको टाइम फ्रेम लिएर हेर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूको लागि चाहिँ एउटा अलिकति ठुलो पोर्टफोलियो छ, एकुमुलेसन गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ एकुमुलेसन गर्दै गर्दा चाहिँ ठिक हुने जस्तो चाहिँ देखिएको छ। किन भन्दाखेरि क्लाउडभन्दा चाहिँ क्यान्डलहरू चाहिँ माथि छ, मुभिङ एभरेज 50 डेको भन्दा पनि क्यान्डलहरू चाहिँ माथि छ भनेपछि बजारमा यो पनि एउटा पोजिटिभ नै कुरा देखिएको छ। भनेपछि तपाईँहरू आफूहरू कुन लेभलको रिस्क लिने, कति कुन टाइम फ्रेमको लागि ट्रेड गर्ने तपाईँहरूलाई त्यो मैले भनिहालेँ। एकदमै सर्ट ट्रेड गर्नको लागि चाहिँ तपाईँहरूले आरएसआई 60 भन्दा माथि जान दिनु, एकदम लो रिस्क ट्रेड गर्नेहरूको लागि चाहिँ सुपर ट्रेन्डको बाई सिग्नल वेट गर्नु, होइन भनेदेखि तपाईँहरू अलिकति एक दुई हप्ताको टाइम फ्रेम हेर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ त्यही तपाईँहरूले दिनदिनैको फ्लक्चुएसन चाहिँ हेर्नु हुँदैन भनेदेखि लङ ठुलो पोर्टफोलियो छ भनेदेखि एकुमुलेसन गर्दै चाहिँ तपाईँहरूले चाहिँ गर्न चाहिँ सक्नुहुन्छ। क्लाउडभन्दा माथि रहन्जेलसम्म त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ हुँदैन है त। त्यही भएर आफू कुन खालको ट्रेडर हो त्यही अनुसारको चाहिँ तपाईँहरूले चाहिँ ट्रेडिङ स्ट्राटेजी बनाउन सक्नुहुन्छ। नेक्स्ट विकको लागि चाहिँ 2736 लेभललाई चाहिँ एकदमै सन्डे चाहिँ एकदमै इम्पोर्टेन्ट वाच लेभलको रूपमा चाहिँ तपाईँहरूले राख्नु होला। योभन्दा माथि क्लोजिङ दिने सिनारियो बन्छ भनेदेखि सन्डे पनि बाइङ पोजिसन चाहिँ हामीले लिन सकिन्छ। किन भन्दाखेरि बजारको जुन खालको घटाइ थामिएको छ त्यसले चाहिँ नेक्स्ट विकबाट बजार रिभर्सल हुन्छ कि भन्ने सङ्केत चाहिँ देखाएको छ है त। र आजलाई यति नै भने हाम्रो टेक्निकल एनालाइसिसको अनलाइन क्लास चाहिँ जुन मैले सुरुमा पनि नोटिस दिएँ सन्डेबाट न्यू क्लास स्टार्ट हुँदैछ। तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई फेसबुक पेजमा मेसेज पठाउनु होला। फेसबुक पेजको लिङ्क चाहिँ तल मैले पिन कमेन्टमा चाहिँ राखिदिएको छु है त। हस्, thank you.